चालु वर्ष नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव हो। सन् 1955 अगस्त 1 तारिकका दिन दुई देशबीच दौत्य सम्बन्ध स्थापना भएको थियो। यद्यपि हिमाल, पहाड, नदी नालाले जोडिएको नेपाल र चीनबीचको धार्मिक, आर्थिक र सांस्कृतिक सम्बन्ध प्रागैतिहासिक कालदेखि नै रहँदै आएको छ। हामी सबैलाई थाहा छ कि विश्वका आश्चर्यहरूमध्ये चीनको ग्रेटवाल पनि एक हो। यो लामो इतिहास बोकेको विश्व प्रसिद्ध तथा अद्वितीय ग्रेटवाल चीनका विभिन्न भागसम्म फैलिएको छ। बेजिङबाट करिब 60 किलोमिटरको दूरीमा रहेको ग्रेटवाललाई चुयङक्वान ग्रेटवाल भनिन्छ, जुन नेपाल र नेपालीका निम्ति निकै महत्त्वपूर्ण रहेको छ। यस ग्रेटवाल क्षेत्रमा 9.5 मिटर उचाइको प्रस्तर ढुङ्गाबाट निर्मित प्रवेशद्वार छ। सन् 1345मा युआन राजवंशकालमा निर्मित यस प्रवेशद्वारका भित्ताहरूमा बुद्ध धर्म सम्बन्धित पशुपक्षी लगायतका चित्रसँगै सूत्रहरू कुरिएका छन्। ती सूत्रहरू नेपालको रञ्जना लिपिमा समेत कुरिएका छन्। नेपालको मौलिक रञ्जना लिपिलाई सन् 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा समेत नेपालको लिपि भनेर चिनाइएको थियो। सन् 1987मा युनेस्कोले विश्व सांस्कृतिक सम्पदा सूचीमा समावेश गरेको ग्रेटवालमा नेपाल र नेपाली पनि जोडिएको छ। साथै यो चुयङक्वान ग्रेटवालमा नेपाली शैलीका कलाकृति पनि देख्न पाइन्छ।